छेपारोले कहिले घर बनाउँछ सम्पदाजी? कहिले पनि बनाउँदैन छेपारो। तर बाहिर सतहमा चाहिँ के हुन्छ, छेपारोले अब घर बनाउँछ अरे भन्ने हल्ला हुन्छ है। अब चन्द्र ढकाल चाहिँ झुक्दै नझुक्ने, अनि यहाँ जिल्लामा ठेकदार बनाउने, मेयरलाई हातमा लिने, यहाँ चाहिँ लिम्बूजन्य नेताहरूलाई खरिद गर्ने, त्यस्तो कुराले त अनि ऊ राजा भएर बसेर भएन, ऊ झुक्नु पर्यो नि त यहाँ।
छ नि त्यहाँको त्यहाँ रोजगार सिर्जना हुन्छ, त्यहाँको चाहिँ होटल व्यवसायहरू चाहिँ अझ धेरै चाहिँ बढ्छ, अझ धेरै चाहिँ उहाँहरूले चाहिँ नाफा कमाउन सक्नुहुन्छ भन्ने कुराहरू गर्नुभएको छ उहाँहरूले।
भयो जिल्ला तपाईँहरू सुकुम्बासी हुने प्रक्रियामा गइसक्नुभयो भनेर उनीहरूले स्पष्ट भनेको छ। नम्बर 1
त्यही चाहिँ घरधुरी भन्नुभयो।
त्यही चाहिँ गर्नु उहाँहरूले 7,20,000मा किन्नुभयो
7,20,000मा।
64 रोपनी जग्गा, अनि उहाँहरूले 29 करोड 85 लाख मूल्य कायम गरेर 1 करोड समथिङ राजस्व मालपोतमा तिरेको मालपोत रेकर्ड छ हामीसँग। अब यहाँ आएर अहिले नेकपा माओवादीले पनि जिल्ला स्तरीय केबलकार बनाउँछु भनेर निर्णय गरेको छ। तेस्रोमा चाहिँ नै यो घन्टी पार्टी अथवा यो स्वतन्त्र पार्टी रवि लामिछाने पार्टी पनि तिनवटा पार्टीले चाहिँ आधिकारिक निर्णय गरेको है जिल्लाले। फेरि केबलकार ब्याक हुनै पर्छ, एपिएफ त्यहाँको सशस्त्र प्रहरीहरू ब्याक हुनै पर्छ, राज्य झुक्नै पर्छ, चन्द्र ढकाल झुक्नै पर्छ यहाँ।
नमस्ते दर्शकवृन्द, म सम्पदा लिम्बू। विगत लामो समयदेखि ताप्लेजुङ जिल्लामा अवस्थित रहेको पवित्र मुन्दुमे स्थल मुकुमलुङ अथवा पाथिभरा मन्दिरमा केबलकार लाने विषय निकै विवादित बनिरहेको छ र भर्खरै आएको समाचार अनुसार उक्त स्थानमा केबलकार लानको लागि तयारी गरिरहेको अवस्था छ। अब यो साँच्चै केबलकार चाहिँ बन्नै लागेको हो या होइन, अथवा जसले केबलकार बनाउन दिँदैनौँ भनेर लागिरहनु भएको छ केबलकार खारेजी सङ्घर्ष समिति उहाँहरूकै सहमतिमा बन्न लागेको हो या के हो, यो विषयमा म कुराकानी गर्नेछु र कुराकानीको लागि हामी टेलिफोनमा वार्ता गर्नेछौँ। मसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ केबलकार खारेजीका उपसंयोजक तथा पहिचानवादी मोर्चा ताप्लेजुङ जिल्लाका संयोजक प्रदीप मादेन। म उहाँलाई टेलिफोनमा स्वागत गर्न चाहन्छु। प्रदीपजी नमस्ते।
नमस्ते।
हजुर, अब त्यहाँनिर तपाईँ आफै पनि केबलकार खारेजीको उपसंयोजक होइन?
हजुर हजुर
हजुर, अब त्यहाँनिर केबलकार लान दिँदैनौँ भनेर तपाईँहरू लामो समयदेखि आन्दोलनरत नै हुनुहुन्छ र अब भर्खरकै समाचार अनुसार त्यहाँनिर केबलकार बन्न लाग्यो भन्ने कुराहरू आइरहेको छ होइन? अब यो तपाईँहरूको सहमतिमै बन्न लागेको हो या त्यहाँ के भइरहेछ, त्यहाँको चाहिँ अपडेट गराउनुहोस् त।
हजुर। यहाँ अब हामीले यसको सानो हिस्ट्री भन्नुपर्ने हुन्छ। यो 2075 सालमा 12-18 गते चाहिँ खड्गप्रसाद ओलीको पालामा यो केबलकार बनाउने प्रस्ताव स्वीकृत भएको हो। तत्पश्चात हामी देवानबाट यो आन्दोलनमा जोडिएका छौँ। म चाहिँ तपाईँको केबलकार खारेजीको उपसंयोजक र पहिचानवादी मोर्चा भन्ने एउटा अब राजनीतिक पार्टीको संयोजक पनि हो ताप्लेजुङ जिल्लाको। म देवानबाट यसबाट जोडेको कारणले गर्दा सुरु दिनमा हामीले फर्स्ट डे नै हामीले त्यहाँ सोइल टेस्ट गर्दाखेरि 15जना सशस्त्र र जनपदहरू अनि प्राविधिकहरू त्यो केबल कारवालाहरूको त्यहाँ हामीले त्यहाँ समातेर सिडिओ कार्यालयमा ल्याएर हामीले देवानमै सहमति गरेको हो। यो स्थानीयसँग सहमति नभई काम गर्नु हुँदैन भनेर सर्व द्विपक्षीय सहमति भएको हो। त्यहाँबाट धेरै पटक सिडिओ कार्यालयमा सर्वपक्षीय सहमति भएको हो। तर उहाँहरूले राज्य पक्षबाट उहाँहरूले चाहिँ बारम्बार यसको उल्लङ्घन गरेर अब अस्ति रुख कटान गर्नेमा पनि हाम्रो रुख कटान गर्ने कामहरू भइसक्यो। अब अहिले यो काम पनि भएकै हो। 2 दिन भयो यो पुरै चाहिँ राज्यले तपाईँको सैन्यकरण गरेर सशस्त्रहरू जनपदहरू राखेर त्यहाँनिर मेसिनहरू लगेर यसो कोट्याउँदैछ होइन, अहिले यसलाई कोट्याएको मात्रै हो यो। त्यसैले यो फेरि पनि यो अनि फेरि उनीहरूले हाम्रो सम्झौता चाहिँ दुई पक्ष सम्झौता आफै तोडेको छ। काम चाहिँ भएको छ।
सम्झौतामा चाहिँ के छ फेरि एकपटक भनिदिनुहोस् त, सम्झौतामा के छ?
सम्झौतामा दुई पक्ष, स्थानीय पक्ष र केबलकार पक्ष सहमत नभएसम्म काम अगाडि नबढाउने यही थियो सहमत। हामीले धेरै पटक यो 5 वर्ष 6 वर्षमा प्रवेश हुन्छ, हामीले धेरै पटक यसको त्यो गृह मन्त्रालय, वन मन्त्रालय, वन विभाग, प्रधानमन्त्री कार्यालय, यो हरेक क्षेत्रमा यसको हामीले दिएको छौँ। यसको तपाईँको के अरे अनुरोध गरेका छौँ होइन, यसरी गर्नु मिल्दैन तपाईँहरूले भनेर। अनि यसको हामीले 5 वर्ष अगाडि नै यो सर्वोच्च अदालतमा मुद्दा पनि विचाराधीन छ। यो हाम्रो शङ्कर खापुङ, अमृता थेबीहरूले, अधिवक्ता उहाँहरूले चाहिँ नै यसलाई बहस पैरवी गरिरहनु भएको छ। र यो मुद्दा पनि अहिले त्यो पेन्डिङमा भएको कारणले गर्दाखेरि यो काम सुरु गरिएको छ। अथवा राज्य नै एकपक्षीय हिसाबले सैन्यकरण गरेर निरङ्कुशता तरिकाले अगाडि बढेको अहिले अवस्था छ। अहिलेको सिचुएसन त्यही हो।
हजुर, अब के छ त त्यहाँनिर बन्नै नदिने तपाईँहरूको अडान त छँदैछ होइन, तर अब बन्नै नदिने भन्ने कुराहरू आइरहँदा फेरि बनाउँछौँ भन्नेहरूको अडान पनि त्यत्तिकै देखिन्छ।
हजुर हजुर।
अब तपाईँहरूले बन्नै नदिने मुख्य मुख्य केही महत्त्वपूर्ण बुँदाहरू भन्नुहोस् त, बन्न नहुने कारणको बुँदाहरू।
हो, अब बन्द नहुने भनेको तपाईँको यो 5-6 वर्ष भइसक्यो, अघि सम्झौता भएको कुराहरू मैले भनिरहेको छु। अब यसमा चाहिँ के देखियो भने मुख्य यसको राज्यको आडमा दलाल पुँजीवाद पुँजीपतिले दलाल पुँजीपतिको प्रभावमा परेर राज्यको आडमा यो सबै हरकतहरू भएको हो। अब यो बन्नै नहुने भनेको अहिलेसम्म तपाईँको यो यत्रो बिच 5-6 वर्ष बिचमा यो चाहिँ आन्दोलनरत पक्षलाई एकचोटि एकपटक तपाईँहरूको के हो कुरा, किन बनिनु हुँदैन, कारण के हो, कसो गर्दा हुन्छ भन्ने खालको यस्तो फ्लेक्सिबिलिटी उनीहरूले देखाएको पनि छैन, एकचोटि सोधेको पनि छैन। उनीहरू पेलेर जाने, बल मिचेर जाने, उनीहरूको यस्तो हरकतले यहाँसम्म आइपुगेको हो।
तर तपाईँहरू पनि छलफलमा बस्न तयार हुनुहुन्न भन्ने खालको पनि उहाँहरूको चाहिँ कुराहरू छ।
हो, अब यो के छ भने तपाईँको अहिले हामी बस्दाखेरि हाम्रो माथि केन्द्रमा पनि हुनुहुन्छ यसको सङ्घर्ष समिति होइन। बस्दाखेरि कसरी बस्ने, अब बस्दाखेरि तपाईँको यो के अरे अहिले अब गृहमन्त्रीले आदेश दिएर यस्तो भएको हो। चन्द्र ढकाल भन्ने ग्लोबल आर्मीको मालिक चाहिँ त्यहीँ छ, पहाडी सङ्घको अध्यक्ष पनि हो होइन। त्यस कारण चन्द्र ढकाल र आधिकारिक गृहमन्त्रीसँग बस्ने कि बस्दा कोसँग बस्ने भन्ने त्यो कुरो पनि आउँछ। अब अहिले त्यो नगर नगर भन्दा भन्दै एक्कासी उनीहरू हौसिएर राज्यको आडमा, सैन्यकरण गरेको आडमा त्यसरी जाँदा के भयो भन्दाखेरि एक प्रकारको यो अवस्था चाहिँ मुठभेडतिर गयो होइन। यो चाहिँ मुठभेडतिर गइसकेको छ अवस्था त। अब तपाईँको एकदम गम्भीर गम्भीर भइसकेको छ यो कुरा, गम्भीर भइसकेको छ सम्पदाजी, यो एकदम गम्भीर कुरा भइसकेको छ होइन यो।
अब समाधान चाहिँ के हुन्छ? अब तपाईँले भन्नुभयो मुठभेडतिर जाँदैछ भनेर भन्नुभयो होइन, अब समाधान के छ?
हजुर,
अब केबलकार बन्नै नदिने तपाईँहरूको अडान हो कि यहाँदेखि यहाँसम्म बनाउनु पर्ने भन्ने तपाईँहरूको माग हो कि खास के हो?
अब त्यस्तो खालको कुरै भएको छैन। उनीहरूले राज्य पक्षले नै भनौँ न, राज्य पक्षले चन्द्र ढकालजीहरूले किन बनाउनु हुँदैन, कारण के हो, त्यहाँको महत्त्व के हो, विशेषता के हो भन्ने कुरा हो। त्यो कुरै गरेका छैन उहाँहरूले अहिलेसम्म। यत्रो 5-6 वर्ष भयो त्यो प्रश्नै गर्नु भएको छैन क्या उहाँहरूले चाहिँ, एकदमै बल मिचे तरिकाले। एउटा गम्भीर कुरा छ हेर्नुहोस् न। अब यो तपाईँको चन्द्र ढकालजी कस्तो भने मैले चन्द्र ढकालजीलाई स्वयं मैले पनि सामाजिक सञ्जाल मार्फत बारम्बार मैले के रिक्वेस्ट गरेको छु भने तपाईँको विश्वमा, वर्ल्डमा तपाईँको संयुक्त राष्ट्र सङ्घको अवधारणामा, विकास निर्माणको अवधारणामा संयुक्त राष्ट्र सङ्घमा के छ भने यस्तो धार्मिक स्थलतिर अथवा हामी याक्थुमहरूले मुल्लुम स्थल भन्छौँ, स्थानीयको सम्पदामाथि चाहिँ यसरी विकास निर्माण गर्न, व्यवसायीकरण गर्न मिल्दैन भन्ने स्पष्ट लेखेको छ। त्यति मात्रै कहाँ छ र तपाईँको यो अहिले यो संविधानकै अहिलेको वर्तमान संविधान हाम्रो 72मा जारीको संविधानको धारा 32(3) स्थानीय अधिकार के हो भनेर कुरा प्रष्ट उल्लेख गरेको छ नि त। त्यहाँनिर जल, जमिन, जङ्गल स्थानीय सम्पदाको विषयमा स्पष्ट लेखाएको छ होइन। अब ILO 169 को धारा 13 ले पनि स्पष्ट भनेको छ होइन। त्यो त ILO 169मा त अनुमोदन गरे हो नि त नेपालले होइन। त्यसकारण अहिले राज्य पक्ष के देखियो भने कता कता यो चाहिँ एउटा दलाल पुँजीपतिको प्रभावमा परेर, के को प्रभावमा परेको, अब कमिसनको प्रभावमा परेको होला।
होइन, विकास भन्छ नि त उहाँहरूले, उहाँहरूको भनाइ नै विकास गर्न खोजेको भन्ने हो र तपाईँहरूलाई विकास विरोधी बनाइएको छ।
अब त्यसकारण मैले के भन्न चाहेँ भने चन्द्र ढकालजीलाई वर्ल्डमा काहीँ पनि बनाइँदैन। तपाईँको इन्डियामा भन्नुहोस्, चाइनामा भनौँ, स्विजरल्यान्डमा भन्नुहोस् कि अमेरिकामा भन्नुहोस् कि, यो काहीँ पनि गर्दैन यस्तो चाहिँ तीर्थस्थलतिर यसलाई कमर्सियलाइज गर्ने अथवा यसलाई पर्यटन स्थल बनाउने कार्यै गर्दैन क्या। त्यो शुद्ध एउटा विशुद्ध एउटा प्राकृतिक त्यहाँको चाहिँ मौलिकता एउटा प्रकृति हिसाबले छोडिदिनुपर्छ भनेर त्यो एउटा धारणा छ। तर नेपालमा के भयो भन्दा चन्द्र ढकालजीले उसको चाहिँ अब के रहेछ भन्दा उसको योजना चाहिँ 7वटै प्रदेशमा बनाउने, गौरवता साथ भन्छ उनी क्या चन्द्र ढकाल, 7वटा प्रदेशमा बनाउने, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरमा मैले बनाइसकेँ, मनोकामना चन्द्र बुटोल कहाँ बनाएँ। अब यो चाहिँ अब 1 नम्बर प्रदेशमा चाहिँ हामी यो पाथिभरामा बनाउँछौँ भन्ने उसको भनाइ छ होइन। तर नेपालमा चन्द्र ढकालजीले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा अत्यन्त ठुलो विकृति बढेर गयो क्या यो। अनि त्यहाँ चाहिँ उसको भनाइ के रहेछ भने त्यहाँ धार्मिक टिमहरू धेरै आउने, सङ्ख्या धेरै आउने अनि नाफा हुने भनेर त्यसरी आँखा गाड्नु पाइएन नि। उसलाई केबलकार बनाउनु छ भने त उसले त पर्यटन स्थलतिर बनाउने हो नि त। जस्तै हाम्रो ताप्लेजुङमा यहाँ माथि तिम्बुङ वरक भन्ने छ है, त्यसलाई पनि झनै विष्णु मन्दिर बनायो योगेश भट्टराईले होइन। पापुङ भन्ने ठाउँ छ, त्यहाँ त सयौँ त्यहाँनिर हिमतालहरू छ, तल त्यहाँनिर बेस क्याम्पहरू छ कञ्चनजङ्घा, त्यतातिर लानु नि केबलकार चल्छ त, किन नचल्ने कुरा आउँदैन। तपाईँको नेपालभरि केबलकार बनाउनु पर्यटन स्थलतिर मनमोहक दृश्यहरू छ, नेपाल त एउटा सुन्दर देश हो होइन। त्यसो चन्द्र ढकालजीले गर्दाखेरि ठुलो विकृति ल्यायो क्या नेपालमा। उहाँले के सम्झ्यो भने यहाँको राज्य शासकहरू यसो केही पैसामा बिक्री भइहाल्छ, मैले जे भन्यो त्यही हुन्छ। अब अहिले त्यही चन्द्र ढकालको लागि चाहिँ यहाँ अहिले चाहिँ मुठभेडतिर लाँदैछ, मुठभेडतिर लडिसकेको छ।
अब के गर्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ? सार्वजनिक बहस सुनवाई पनि भएको छैन अहिलेसम्म तपाईँहरूको, होइन?
छैन छैन छैन।
छैन। अब के छ त? अब तपाईँहरूले के गर्नुहुन्छ त? केबलकार त बन्नको लागि चाहिँ त्यहाँ अब स्काभेटरले खन्न सुरु भयो भन्ने कुराहरू आइराखेको छ, अब बन्न दिने हो तपाईँहरूले?
अब यो बडो हास्यास्पद कुरो छ, उहाँहरूले किन बनाएको, उहाँहरूले त्यो के अरे 2-4 महिना 5-6 महिना 1-2 दिन कोट्याउनेमा दुई चारवटा मेसिन लगाएर त्यहाँ सशस्त्रहरू लगाएर राखेर पुलिसहरू राखेर त्यो बनिन्छ भन्ने कल्पना भनेको त्यो एउटा दिवा सपना हो क्या। त्यो तपाईँको छेपारोले कहिले घर बनाउँछ सम्पदाजी, कहिले पनि बनाउँदैन छेपारो। तर बाहिर सतहमा चाहिँ के हुन्छ, छेपारोले अब घर बनाउँछ अरे भन्ने हल्ला हुन्छ है। तर त्यो कुनै सम्भावना छैन, किनभने जनशक्तिभन्दा ठुलो कुरो केही पनि होइन संसारमा।
अब तपाईँहरूको माग चाहिँ के हो?
त्यसकारण त्यो जनशक्ति
अब कसरी चाहिँ समन्वय गर्ने, समाधान कसरी गर्ने, होइन? अब त्यहाँ बन्नै नदिने हो कि यहाँदेखि यहाँसम्म बनाउन दिने हो भन्ने कुरा के हो?
समन्वय गर्दा चन्द्र,
तपाईँहरूको खास मुख्य कुराहरू चाहिँ के हो? अब मुख्य माग चाहिँ के हो अब?
अब मुख्य कुरो चन्द्र ढकालजी र त्यहाँ चाहिँ मन्त्री राज्यले नै लागेको हुनाले राज्य पक्ष र चन्द्र ढकाल ठेकदार उसँग हाम्रो माथि यसको सङ्घर्ष समिति छ केन्द्रमा पनि होइन, उहाँहरू वार्ता गर्नु पर्यो। अब चन्द्र ढकाल चाहिँ झुक्दै नझुक्ने अनि यहाँ जिल्लामा ठेकदार बनाउने, मेयरलाई हातमा लिने, यहाँ चाहिँ लिम्बूजन्य नेताहरूलाई खरिद गर्ने, त्यस्तो कुराले त अनि ऊ राजा भएर बसेर भएन, ऊ झुक्नु पर्यो नि त। यहाँ ऊ झुक्नु पर्यो, चन्द्र ढकाल झुक्नुपर्छ। के हो त्यहाँ स्थानीयको कुरो कुरा के हो, आन्दोलन पक्षको कुरा के हो, उसले गम्भीर रूपमा हेरेकै छैन। तर यो काम थालनीले गर्दाखेरि गम्भीर अवस्था आइसकेको छ। म पनि अत्यन्त चिन्तित छु। अब हामी भर्खर यहाँ पहिचानवादी मोर्चाको चाहिँ एउटा जिल्ला गठन गरेका छौँ हामीले, अत्यन्त मलाई चिन्ता लागिरहेको छ। अब यो यसले त के हुन्छ भन्दाखेरि मुठभेडमा जान्छ क्या, मुठभेडमा जान्छ। जनशक्तिभन्दा संसारमा केही पनि ठुलो होइन है। अब यहाँ त किराँत लिम्बुवानको सभ्यताको कुरा आउँछ, इतिहासको कुरा आउँछ, उनीहरूसँग युमा माङ आफ्नो चोप्लुङ भन्छ, त्यहाँ जोडिएको छ उनीहरूको जन्मदेखि मृत्युसम्म युमा माङ भनेर पुकार छ नि फेदाङमाले
एउटा कुरा भन्नुहोस् न, त्यहाँनिर केबलकार लाँदाखेरि चाहिँ के हुने त?
कुरा आउँछ। अब बाटो तपाईँको 4-5 वर्ष भयो त्यहाँ ठेक्का स्वीकृत भएको, अहिलेसम्म बाटै पुगेको छैन क्या त्यहाँ। अब त्यहाँतिर
कहाँदेखि कहाँसम्म बाटो पुगेको छैन तपाईँहरूको?
छैन छैन। अब यो मात्र होइन, अब अचम्म कुरो हिजो तपाईँको यो स्थानीय चुनाव नहुँदाखेरि स्थानीय निर्वाचन आउँदाखेरि त्यतिखेर सर्वदलीय भन्ने एउटा सिस्टम थियो। सर्वदलीय हिसाबले हामीले के अरे जिल्ला विकासको बजेट तर्जुमा गर्दा पनि हामीले त्यहाँ यसको निर्णय नै गरेको छौँ क्या। राजनीतिक दलहरूले ठुलो फेदीदेखि माथि कुनै पनि संरचना नबनाउने भनेमा हामीले बार बार त्यहाँनिर हामीले मान्यतै गरेको छ। अहिले त्यो रेकर्ड खोज्दा पनि हुन्छ त्यहाँ। तर दुःख लाग्दो कुरो तिनै नेताहरू चाहिँ आज खरिद भएको छ क्या, ठेकदारको प्रभावमा परेको छ होइन। त्यस कारण
सुन्नु न, अब त्यो ठाउँमा त केबलकार लगेको खण्डमा तीर्थालुहरूको यात्रा अझ धेरै बढ्छ, सङ्ख्याहरू बढ्छ, भेटीहरू पनि बढ्छ, त्यसले चाहिँ ताप्लेजुङ विकासको समग्र विकास हुन्छ भन्ने कुराहरू छ नि। त्यहाँ रोजगार सिर्जना हुन्छ, त्यहाँको चाहिँ होटल व्यवसायहरू चाहिँ अझ धेरै चाहिँ बढ्छ, अझ धेरै चाहिँ उहाँहरूले चाहिँ नाफा कमाउन सक्नुहुन्छ भन्ने कुराहरू गर्नुभएको छ उहाँहरूले।
होइन, जिल्ला सही कुरा हो। जिल्लाको आर्थिक आयार्जन बढोत्तरी हुन्छ, रोजगार बढोत्तरी हुन्छ, समृद्धि हुन्छ भन्ने एउटा सतहमा त्यो हल्ला चल्छ। तर यसको विपरीत हुन्छ, आर्थिक मरुभूमि हुन्छ यहाँनिर। तपाईँको आर्थिक मरुभूमि हुन्छ। यहाँ अहिले कम्मर कोरिडोर बनिएको छ, बाटो बन्नु आँटेको छ, 5 घन्टामा आइपुग्छ मान्छे, त्यहाँबाट डाँडा जान्छ, डाँडाबाट फेरि फर्किन्छ है, डाँडाबाट फर्किन्छ। त्यसकारण त्यहाँनिर उनीहरूको के छ भने अब अहिलेसम्म उनीहरूको त्यो प्रोजेक्ट के हो सार्वजनिकरण गरेको छैन क्या उनीहरूले। प्रोजेक्ट के हो उनीहरूको होइन, गुरु योजना के हो। अब उनीहरूको त के छ भने उनीहरूको त्यहाँ 5 स्टार लेभलको 5000 क्षमताको रिसोर्ट बनाउने बेसी स्टेसनमा, डाँडामा 5000 क्षमताको रिसोर्ट बनाउने बेसी स्टेसनको स्विमिङ पुल सहित है। अझ हास्यास्पद कुरो त के छ भने पहिला त उनीहरूको त्यहाँ सिनेमा हल बनाउने पनि योजना थियो क्या सुरुमा, मुभी थिएटर बनाउने योजना थियो, तर त्यो एकदमै विरोध भएपछि त्यो चाहिँ हटायो भन्ने सुने होइन। नभए उनीहरूको चाहिँ होटल बनाउने, उनीहरूको प्याकेज प्रोग्राम हुने होइन, यातायात सिन्डिकेट हुने, उनीहरूको यातायात पनि उनीहरूको हुने, सबै हुने। अनि यहाँको मान्छेले चाहिँ के गर्ने त? यहाँको मान्छेले चाहिँ के पेट पालेको जागिर खाने दुई चारजनाले चलान चोर्ने।
सुन्नुहोस् न, त्यहाँको भेटीले पनि त त्यहाँ भेटी त अझ धेरैभन्दा धेरै चाहिँ भेटीहरू त्यहाँनिर उठ्छ, भेटीले चाहिँ ताप्लेजुङको विकास हुन्छ होइन।
हजुर,
अब यो सँगसँगै चाहिँ त्यहाँका जति पनि अहिले चाहिँ भारी बोकेर चाहिँ मजदुर गरेर चाहिँ उहाँहरूले आफ्नो जीविकोपार्जन आफ्नो परिवारलाई पालिरहनु भएको छ, उहाँहरूको पनि रोजगारीको सुनिश्चितता गराउने भन्ने खालको उहाँहरूको भनाइ पनि सुनियो।
त्यो सम्भव मैले देखिनँ, किनभने 600-700 जना मजदुरहरूले त्यहाँ मानव मान्छे बोकेर चाहिँ सामान बोकेर अहिले रोजगारीमा छन् उनीहरू होइन। नेपालै बेरोजगार समस्यामा जकडिएको अवस्थामा 600-700 मान्छेले रोजगारी खाइरहेको छ अहिले होइन। अब यो प्रक्रिया नै गलत छ क्या, बुझ्नु भएन सम्पदाजी? यो केबलकार बनाउने प्रक्रिया नै गलत छ। अब कसरी भन्दा दुई चारवटा मुद्दामा म सर्टकटमा भन्न चाहन्छु तपाईँलाई। यहाँ के छ भन्दा उनीहरूले व्यापारीहरू मिलेर गुगलमा हेरेछ क्या उनीहरूले। गुगलमा तपाईँको पाथिभरा क्षेत्र विस्तार भनेको छ, 3 बाई 3 किलोमिटर हवाई दूरी। त्यो भनेको के त भन्दाखेरि त्यो भनेको तपाईँको यहाँ चाहिँ त्यो विस्तार गरेर अनावश्यक तपाईँको इसाबुलाई गाँसिएको छ है, इसाबु गाँसेको छ। अब यता मामाङ्से भने गाँसिएको छ, सिकाइटा गाँसिएको छ।
गाँसिँदा चाहिँ के हुन्छ त, के हुने त ती गाउँहरू गाँसिँदाखेरि चाहिँ?
अब त्यो त्यहाँ 22-23 घर दूरी चाहिँ पाथिभरा क्षेत्र विस्तार गरेकोमा पऱ्यो चपेटामा है। त्यो गाँस्दा के हुन्छ भने त्यो वकिलहरूले राम्ररी जान्दा छ के, कानुनी कुरा के हुँदो रहेछ भने तपाईँको निजीकरण गरी त्यहाँ निजीकरण निजी जग्गा भए पनि त्यो पाथिभरा क्षेत्र विकासमा परिसकेपछि चाहिँ त्यो चाहिँ तपाईँको सरकारीकरण हुने प्रक्रियामा गयो। जमिन निजी छ होइन, यो चाहिँ अब कानुनी कुरा हो। हामीलाई वकिलहरूले त्यही सल्लाह दिएको छ, यो चाहिँ तपाईँहरू सुकुम्बासी हुने प्रक्रियामा गइसक्नुभयो भनेर उनीहरूले स्पष्ट भनेको छ। नम्बर 1
त्यही चाहिँ घरधुरी भन्नुभयो।
2300 घर दुरीमा हामीले रफ हिसाब पनि गरेका छ।
अब जतिजना त्यही चाहिँ घरधुरी भनेर भन्नुभयो, त्यो घरधुरीका सदस्यहरूलाई चाहिँ अब हाम्रो चाहिँ निजी जग्गाहरू चाहिँ सरकारीकरण हुँदैछ भन्ने कुरा चाहिँ जानकारी छ कि छैन त फेरि?
त्यो जानकारी हामीले गराएको छौँ होइन, तर अब सबैले कानुनी कुरा बुझ्दैन। मैले पनि अस्ति भर्खर मात्रै बुझेँ एक वर्ष अगाडि होइन, मैले पनि अध्ययन अनुसन्धानै गर्दैछु। तर रियालिटीमा कानुनी हिसाबले सरकारी निजी जमिन चाहिँ सरकारी हुने प्रक्रियामा गइसकेको छ। यो एउटा गम्भीर गम्भीर गल्ती हो। र दोस्रो गम्भीर कुरा भनेको तपाईँको अहिले त्यो के अरे 59 रोपनी भन्थ्यो, तर हिसाब गर्दा यहाँ 64 रोपनी रहेछ। त्यो चाहिँ तपाईँको 7,20,000मा खरिद गरेर 29 करोड 85 लाखमा कम्पनीलाई बेचेर कारोबार गरेर देखाएर तपाईँको राजस्व तिरेको छ। यहाँ 1 करोड समथिङ राजस्व तिरेको छ मालपोत।
कसले खरिद गरेको अनि कसलाई दिएको, कति रोपनी भन्नुभयो?
जम्मा 64 रोपनी रहेछ यहाँ मालपोतमा हिसाब गरेको हामीले। पहिला 59
64 रोपनी कसको जग्गा?
यो जमिन त्यहाँ मेरो विचारमा यो त्यहाँ निजी जग्गा हुने ध्रुव नारायण श्रेष्ठहरू छ, कता खरिद गरेको छ कि त्यहाँ निजी जग्गा हुनेको पुष्प बडवाल र उनको श्रीमती होला सम्भवतः सुनिता लिम्बू थियो। अब पुष्प बडवाल त कोभिडले यहाँ काम बिचमै उहाँ अमेरिका गएर उहाँको मृत्यु भइसकेको छ होइन। उहाँहरूले खरिद गरेर उहाँहरूले कम्पनीलाई चाहिँ केबलकार कम्पनीलाई त्यसरी बेचेको छ।
जस्तै एकैछिन है त, एकैछिन रोकेँ तपाईँलाई।
अब
जस्तो उहाँहरूले कतिमा जग्गा खरिद गर्नुभयो अनि कम्पनीलाई कतिमा अनि बेचेको हो त?
उहाँहरूले 7,20,000मा किन्नुभयो
7,20,000मा।
64 रोपनी जग्गा, अनि उहाँहरूले 29 करोड 85 लाख मूल्य कायम गरेर 1 करोड समथिङ राजस्व मालपोतमा तिरेको मालपोत रेकर्ड छ हामीसँग।
त्यसलाई चाहिँ पछि सेयर इस्यु गर्दाखेरि चाहिँ त्यहाँ स्थानीयहरूलाई चाहिँ त्यहाँनिर महँगो पर्यो, उहाँहरूलाई चाहिँ मारमा पार्यो भन्ने होइन?
हो चाहिँ भयङ्कर ठुलो चाहिँ बदमासी भ्रष्टाचार देखियो क्या, कालो बजार भन्छ नि। अब स्थानीय सेयर खै त त्यसो गर्दाखेरि स्थानीयलाई सेयर दिँदा के गर्ने त भनेर उनीहरूले त्यसको स्पष्टीकरण आजसम्म दिएको छैन नि त। त्यस कारण यो दुईटा कुरा अत्यन्त ठुलो कुरा, गम्भीर गल्ती भएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरो तपाईँको जस्तै तपाईँको भारतको चाहिँ अमरनाथ, बद्रीनाथ, वैष्णव मन्दिर अथवा चर्चहरू भए, मस्जिदहरू भए संसारमा होइन, जस्तै तपाईँको लुम्बिनी र यहाँ पाथिभरामा अथवा मुकुमुङमा अथवा सेमुक्तु कोकमामा तपाईँको त्यो पूजा गर्ने विधि एउटै हुँदैन नि, त्यहाँको धार्मिक महत्त्व विशेषता अर्कै हुन्छ क्या, बुझ्नु भएन? धार्मिक विशेषता बेग्लै हुन्छ क्या। त्यहाँ पशुपतिमा शिवलिङ्गलाई दुध चढाइन्छ भने यहाँ त्यसो गरिँदैन क्या, मुकुमुङमा त्यसो गरिँदैन। मुकुमुङमा त्यसको धार्मिक महत्त्व बेग्लै छ। त्यो केबलकार बनाउँदाखेरि त त्यो समाप्त गर्नु भएन नि त। त्यस कारण स्थानीयसँग परामर्श नगरी देवानदेखि सिडिओ कार्यालयमा भएको सम्झौताहरू तोडिएर सर्वोच्च अदालतको मुद्दालाई लात हानेर आफ्नो कानुन आफै मिचेर सैन्यकरण गरेर तानाशाही हिसाबले सशस्त्रहरू राखेर काम गर्छु भन्दाखेरि के हुन्छ त भन्दाखेरि यो त गम्भीर कुरा हो।
अब त्यहाँको लगभग कति स्थानीय कति प्रतिशतले चाहिँ अब केबलकार बन्न दिँदैनौँ भन्ने छ, तपाईँको आङ्कलन के छ?
यो देखियो क्या, क्यान्सर भयो हो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जस्तै अब तपाईँको जस्तै अहिले यहाँ किन चाहिँ हाम्रो चाहिँ 90, मैले सतहमा चलेको हल्ला के भने 99%ले चाहिँ केबलकार बनाउनु हुन्छ अनि अरूले चाहिँ बनाउनु हुँदैन भनेर एउटा हल्ला छ है।
हो, त्यो सुनिन्छ।
यो चन्द्र ढकालजीकै ग्रुपहरूले हल्ला चलाएको हो। अब उनीहरूको आधार चाहिँ के हुनसक्छ त भन्दाखेरि उनीहरूको आधार एउटा के देखियो भने जस्तै यो केपी खड्गप्रसाद ओलीले यो क्याबिनेटले पास गरेको हो होइन। अब नेकपा एमाले अथवा कुनै पनि कम्युनिस्ट पार्टी भनेको त सर्वसत्तावाद केन्द्रीयता भएको हुन्छ। अब केपी ओलीले निर्णय गरेपछि यहाँ ताप्लेजुङमा स्वतः एमाले भनेको अब ठुलो पार्टी भयो। अब एमाले त जिल्लाले नै केबलकार बनाउँछु भनेर निर्णय गरे हो होइन। अब यहाँ आएर अहिले नेकपा माओवादीले पनि जिल्ला स्तरीयबाट केबलकार बनाउँछु भनेर निर्णय गरेको छ। तेस्रोमा चाहिँ नै यो घन्टी पार्टी अथवा यो स्वतन्त्र पार्टी रवि लामिछाने पार्टी पनि तिनवटा पार्टीले चाहिँ आधिकारिक निर्णय गरेको है जिल्लाले फेरि केबलकार बनाउनु पर्छ यथास्थितिमा भन्ने
ए, जिल्लाका 3-4वटा केही ठुला ठुला पार्टीहरूले चाहिँ बनाउनु पर्छ भनेर चाहिँ उनीहरूले चाहिँ समर्थन गरेको हो।
हो। त्यो हिसाबले चाहिँ उनीहरूलाई त्यो भनेको होला, तर त्यसो होइन। त्यसो किनभने नेकपा एमाले भित्र पनि पहिचानवादी छ, माओवादीभित्र पनि पहिचानवादी छ होइन। अब घन्टी त भर्खर सुरु हुँदैछ घन्टीको त के कुरा गर्नु, अहिले कुरा गरिहाल्ने अवस्था आएको छैन अहिले। अनि नेपाली कङ्ग्रेसमा पनि अब स्वयं तपाईँको सबै छैन, अब तपाईँको 60% नेपाली काङ्ग्रेसको साथीहरू यता हाम्रो पक्षमै लागेको छ, बनाउनु हुँदैन भनेर होइन। त्यस कारण यो पार्टीको हिसाबले चाहिँ उनीहरूले त्यसो भन्यो, हाम्रो 99% छ भन्यो, तर त्यो होइन। आन्दोलन पक्ष हाम्रो मुन्धुमी स्थल तीर्थ स्थल चाहिँ बनाउनु हुँदैन भनेर, किनभने मुन्धुमवादीहरू भन्ने पनि छ नि त त्यहाँ, मुन्धुमवादीहरू छ नि त, त्यो एमालेमा छ, कङ्ग्रेसमा छ, सबै पार्टीमा छ नि त मुन्धुमवादीहरू। त्यसो भएको हुनाले यो त्यो बेकारको कुरा हो, यो सबै चाहिँ यो सब यो एउटा सतहमा चलिने एउटा दलाली कुरा हो, यो बलमिटाको कुरा हो, यो केही लाग्छ।
जस्तो सर सुन्नुहोस् त, जस्तो अब चन्द्र ढकालले त आफ्नो फाइदाको लागि मुनाफाको लागि चाहिँ उनले व्यापार गर्यो अरे, त्यो एक ठाउँमा छ अरे, तर त्यहाँकै अब स्थानीयहरू पनि हुनुहुन्छ, त्यहाँकै जनप्रतिनिधिहरू पनि देखियो कि यहाँनिर केबलकार बन्नै पर्छ भनेर लागेको देखियो होइन।
हजुर हजुर
अब उहाँहरूले चाहिँ किन केबलकार बनाउनु पर्छ भनेर अहिले समर्थन गरेको छ अथवा लागि परेको छ त, कारण के हुन सक्छ?
हजुर। अब यो किनभने यो यिनीहरूलाई अब म चन्द्र ढकालजीलाई के सल्लाह दिन्छु भने उहाँले केबलकार नबनाइ नसक्ने भने माथि फङफङबेन भन्ने छ हाम्रो झरना, त्यहाँ धेरै आउँछ टुरिस्टहरू, धेरै आउँछ पर्यटकहरू, आन्तरिक पर्यटकहरू धेरै जान्छ। हाम्रो धेरै ठाउँ छ कि अब ताप्लेजुङमा बनाउने भने। त्यसकारण चन्द्र ढकालजी यहाँबाट ब्याक हुनुपर्छ, राज्य एपिएफ ब्याक हुनुपर्छ भन्ने हाम्रो मागै त्यही छ। अरू लगभग मैले सबै कुरामा मैले तपाईँलाई
होइन, मैले भन्न खोजेको चन्द्र ढकाल लगायतले त मुनाफाको लागि केबलकार लान खोजे, तर त्यहाँको स्थानीय जनप्रतिनिधिहरू जो अहिले चाहिँ त्यहाँको ठेकेदारहरू देखिरहेको छ, चाहिँ फिल्डमा देखिएको छ, हामी लान्छौँ भनेर अगाडि आइरहेको छ, उहाँहरू चाहिँ किन लागि पर्नु भएको छ त केबलकार बनाउनको लागि भन्ने तपाईँहरूलाई के लाग्छ?
हजुर त्यो एउटा ठुलो रहस्यको विषय छ, बहुत बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले, भयङ्कर रहस्य कुरा छ। जस्तै अस्ति डम्बर रोजी उहाँ हाम्रो ज्वाइँ पनि हो नाताले, उहाँ पनि केबलकार बनाउँछु भनेर उहाँ चाहिँ जहाँसुकै भाषण गरेर हिँडिरहनु भएको छ, उहाँ फिल्डमा पनि पुग्नु भएको छ होइन। उहाँ चाहिँ एमालेको सिटिङ जिल्ला अध्यक्ष। अब यहाँ चाहिँ अर्को अमिर महाजन भन्ने यहाँ चाहिँ फोङ्लिङ नगरको मेयर, उहाँले स्वीकृति दिएको हो पहिला, अनुमति दिने नै अमिर महाजन हो, फोङ्लिङको मेयर होइन। अब अर्को मूल ठेकदार चाहिँ चन्द्र ढकाल हो। अब उप ठेकदार चाहिँ यहाँ कसलाई दिएको छ, हाम्रो इन्द्र केदेम भन्नेलाई दिएको रहेछ, जसबाट छ इन्द्र केदेम भन्नेलाई दिएको रहेछ त्यो भाइलाई होइन। मैले उहाँहरूलाई पनि हामीले धेरै स्थानीय तहबाट र सामुदायिक हिसाबले, पुम्याङको हिसाबले, दाजुभाइको हिसाबले धेरैचोटि भनेको यस्तो काम नगरौँ। अब उहाँहरू चाहिँ के गर्नुहुन्छ भने उनीहरूलाई लगानी कर्ता जस्तो क्या, बुझ्नु भएन, जस्तै डमरको आफ्नै लगानी भएको जस्तो, मेयरको आफ्नै लगानी भएको जस्तो, अब यहाँ ठेकदारहरूको आफ्नै लगानी भएको जस्तो, यहाँ जिल्लाको स्थानीयहरू होइन, त्यो चाहिँ रहस्यको विषय छ क्या त्यो। मलाई लाग्छ यहाँ ठेकदारहरूलाई 70 करोडको ठेका दिएको छ अरे, अब मेयरलाई चाहिँ उहाँ केही राम्रै आश्वासन दिएको होला होइन। त्यसमा दुई चारजना चार पाँचजना व्यक्तिले चाहिँ नाफा हुन्छ होला, तर समग्रमा यहाँ चाहिँ एउटा हाम्रो मुन्धुमवादीहरूको एउटा हाम्रो युमा माङ तोत्लुङ हाम्रो शिरको प्रश्न आएको छ होइन। त्यस कारण हामी यो त्यतिकै यो सजिलै यो जनशक्तिले छोड्नेवाला छैन यो। अब मुठभेडतिर गयो, यो के अरे मुठभेडतिर गयो र केबलकार ब्याक हुनै पर्छ, एपिएफ त्यहाँको सशस्त्र प्रहरीहरू ब्याक हुनै पर्छ, राष्ट्रिय झुक्नै पर्छ, चन्द्र ढकाल झुक्नै पर्छ, यहाँ नझुकी हुँदैन।
हुन्छ प्रदीप सर, यहाँले जानकारी दिनुभयो, जानकारी लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पदा बहिनीलाई पनि।
हामीले अहिले भर्खरै मात्र कुराकानी गऱ्यौँ। उहाँ केबलकार खारेजीका उपसंयोजक तथा ताप्लेजुङ जिल्ला पहिचानवादी मोर्चाका संयोजक हुनुहुन्थ्यो प्रदीप मादेन, र उहाँले केबलकार बनाउन किन हुँदैन भन्ने कुराहरूको बारेमा बताइसक्नु भएको छ र उहाँले नाम लिए अनुसार त्यहाँको मुख्य ठेकेदार चन्द्र ढकाल र उपठेकेदार भनेर इन्द्र केदेमको नाम लिनुभएको छ। हामी इन्द्र केदेमसँग पनि फोनमा कुराकानी गर्ने कोसिस गर्नेछौँ।